अब हामी आज झापाली समाज युएई बाट श्री भीमले आधारभूत विद्यालय अर्जुनधारा 1 मा के अरे न्यानो कपडा वितरण कार्यक्रमको यो हामी आज चौथो वर्षमा यहाँहरू समक्ष आइपुगेका छौँ। सर्वप्रथम त यस विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार, अर्जुनधारा नगरपालिका, अर्जुनधारा यहाँको चाहिँ वडा नम्बर 1 का वडा अध्यक्ष र वडा सदस्य यहाँहरू सबैजनालाई विशेष धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा सुरु गर्न गइरहेको छु। यहाँहरू सबैजनाको सहयोग र साथले आज झापाली समाज युएईले न्यानो कपडा वितरण गर्दै गर्दाको चौथो वर्षमा यस श्री भीमले आधारभूत विद्यालयमा आज हामी यहाँका साना नानी बाबुहरूलाई संस्थाको तर्फबाट न्यानो कपडा वितरण गर्ने कार्यक्रममा आइपुगेका छौँ। आशा छ भोलिका दिनमा अन्य क्षेत्रहरूमा पनि हामी पुग्नेछौँ भन्दै आजको कार्यक्रममा औपचारिक रूपले सुरुवात गर्न गइरहेको छु र यस कार्यक्रमको लागि सभापति अथवा अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि झापाली समाज युएई नेपाल सम्पर्क समितिका अध्यक्ष श्री अशोक चापागाईज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यूको अनुमतिले म कार्यक्रमलाई एवं रूपले निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमको मुख्य अतिथि यस स्थानका अभिभावक अर्जुनधारा नगरपालिका वडा नम्बर 1 का अभिभावक यहाँको वडाध्यक्ष आदरणीय व्यक्तित्व आजको प्रमुख अतिथि श्री उपेन्द्र बस्नेतज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो संस्थालाई निरन्तर रूपमा अगाडि बढाइरहनु हुने यस संस्थाका आदरणीय अध्यक्षज्यू झापाली समाज युएईका केन्द्रीय समितिका अध्यक्षज्यू श्री लोकेश कोइरालाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुरेश राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिहरूको आसन ग्रहणलाई निरन्तर रूपमा अगाडि बढाउँदै झापाली समाज युएईका केन्द्रीय सचिव श्री भूपेन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा झापाली समाज युएई नेपाल सम्पर्क समितिका सल्लाहकार प्रमुखज्यू श्री राजेन्द्र दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्जुनधारा नगरपालिका वडा नम्बर 1 को समग्र विकासलाई अघि बढाउनको लागि यहाँका जनताले चुनेर पठाउनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, उहाँहरूको हातमा यो ठाउँलाई विकासका लागि उहाँहरूलाई सुम्पिनुभएका आदरणीय यहाँका जनप्रतिनिधिज्यूहरू श्री दिनेश घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा जनप्रतिनिधिको आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहणका लागि आदरणीय व्यक्तित्व मदन लिमेलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा वडा सदस्य श्री इन्दिरा रामदासज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण। यसै गरी अतिथि आसन ग्रहणमै यसै क्षेत्रको जनप्रतिनिधि वडा सदस्य श्री मुना खत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपाली वन जङ्गल जलले धन सम्पन्न व्यक्तित्वहरू र यहाँको जङ्गलहरूलाई संरक्षण गरिरहनु हुने र यहाँको हलुवागढ वन सामुदायिक वन समितिका अध्यक्ष श्री चक्रबहादुर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शान्ति वनका अध्यक्ष श्री खगेन्द्र कोइरालाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पारिजात कीर्तन मण्डलीका अध्यक्ष श्री ठाकुर प्रसाद दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउन, यो विद्यालयसम्म आइपुग्न अहोरात्र रूपमा खटेर आफ्नो तर्फबाट सकेको असाध्यै धेरै सहयोग गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउने यसै विद्यालयका श्री भीमले आधारभूत विद्यालयका प्रधानाध्यापकज्यू श्री डम्बर प्याकुरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको सहयोग बिना यो कार्यक्रम अपुरो रहनेछ। यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य श्री ओम लोलाङ्गीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग यहाँ पाल्नुभएका आदरणीय पत्रकारज्यू श्री तुलसी निरौलाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सूर्योदय टेलिभिजनका तर्फबाट हामीलाई यहाँको यस कार्यक्रमको छायाङ्कन गरिकन भरे टेलिभिजनमा यहाँको कार्यक्रमलाई देश तथा विदेशसम्म पुर्याउन सहयोग गर्नुहुने पत्रकार मित्र श्री देव बास्तोलाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणलाई म केही समयपछि निरन्तरता दिँदै अहिलेलाई भने केही समयलाई थाँती राख्दै अब भने हामी झापाली समाज युएईबाट पाल्नुभएका हामी त सबै आयोजक हौँ। यहाँहरू सबैजनालाई आफआफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै यहाँ आउनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै र विद्यार्थी भाइ बहिनीहरूलाई पनि ध्यानपूर्वक शान्त भइकन सुनिदिनु हुन आफ्नो यस स्थानमा आसन ग्रहण गर्दै आजको कार्यक्रमलाई सम्पन्न बनाउन झापाली समाज युएई हामी नेपाल सम्पर्क समितिमा त यहाँ छँदैछौँ र युएईबाट पनि साथीहरू आउनु भएको छ। म यहाँ साथीहरूलाई यहाँहरू सबैजनालाई चाहिँ आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैजनाले स्वागत गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ, सरस्वती म्याडम हुनुहुन्छ, राजु सर हुनुहुन्छ, के अरे चाहिँ नि जगत सर दुबईबाट आउनु भएको छ, दुर्गेश सर हुनुहुन्छ। मैले सबैजनाको नाम उच्चारण गर्न नसके तापनि हामी सबैजनालाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन हामी सबैजनाको उत्तिकै साथ र सहयोग छ। यहाँहरू सबैजनालाई पनि आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको कार्यक्रम सम्पन्न भइसकेपछि हामी राष्ट्रगानमा अगाडि बढ्छौँ। अब हामीसँग अनफर्चुनेटली साउन्ड सिस्टम नभएपछि हामी सबैजनाले उठेर आफै राष्ट्रगान, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले सधैँभरि गाइरहनु भएको छ राष्ट्रगान, आज यहाँहरूले अझ राम्रोसँगले राष्ट्रगानलाई गुन्जाइदिनुहुन्छ भन्ने आशा गर्दै हामी राष्ट्रगानतर्फ अगाडि बढ्छौँ। सुरु गरौँ।
के बजाउने?
ल सबैजनाले। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यहाँहरू सबैजनालाई। झापाली समाज युएई नेपाल सम्पर्क समितिको उपाध्यक्ष श्री सरस्वती बास्तोलाज्यूलाई आजको यस कार्यक्रमकोमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। झापाली समाज युएई यसपालि हाम्रो भीमले आधारभूत विद्यालयमा न्यानो कपडा वितरण कार्यक्रम आज हुन गइरहेको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण मेरा झापाली समाज टिमका सम्पूर्ण सदस्यहरूलाई नमस्कार गर्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आगन्तुकहरूलाई हाम्रो झापाली समाज युएई को तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। झापाली समाज यू ए ई नेपाल सम्पर्क समिति उपाध्यक्ष श्री सरस्वती बास्तोलाज्यूले आफ्नो स्वागत मन्तव्य राखेर यहाँबाट हामीबाट बिदा भइसक्नु भएको छ। झापाली समाज यू ए ई, यहाँहरूलाई मैले अघि पनि थोरै निवेदन गरेँ। 2015 सालमा युएईमा, युनाइटेड अरब इमिरेट्समा हामीले स्थापना गर्दै गर्दाखेरि नेपालबाट 75वटा, त्यस बेला 77 जिल्लाबाट, 77वटा जिल्लाबाट यू ए ई गएका दाजुभाइ दिदीबहिनीहरूको आफआफ्नो समाजको आफआफ्नो जिल्लाको संस्था थियो। त्यहाँ चाहिँ त्यही स्थानमा दुःख परेका, साह्रो गाह्रो परेका, आर्थिक अवस्थाले कहिलेकाहीँ चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ पीडित भएका अथवा चाहिँ उहाँहरूलाई साह्रो गाह्रो परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको यो झापाली समाज यू ए ई अहिले हामी झापा जिल्ला प्रशासन कार्यालयमा समेत दर्ता रही झापाको सुरुङ्गामा हाम्रो यहाँको कार्यालय छ। हामी 2015बाट यहाँसम्म आइसक्दाखेरि धेरै कार्यक्रमहरू गरेका छौँ र यो संस्थालाई आजसम्म यो ठाउँमा ल्याइ पुर्याउन तपाईँ हाम्रै योगदान छ। तपाईँ हाम्रै घरबाट विदेश जानुभएका दाजुभाइ दिदीबहिनी, यहाँहरूकै श्रीमान, यहाँहरूकै श्रीमती, छोरा भतिजा, बुवा आमा, उहाँहरूकै मेहनतले, उहाँहरूकै चाहिँ सहयोगले आज यही ठाउँमा यहाँ पठन पाठन गर्दै गर्ने साना नानी बाबुहरूलाई सहयोग गर्न पाउँदाखेरि हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ। र यो सँगसँगै हामीले बडा उत्साहका साथ यो संस्था चाहिँ अगाडि बढाउँदै जाँदा यस क्रममा हामीसँग आबद्ध रहनुभएका केही हाम्रा साथीहरू, उहाँहरूको असामयिक निधन पनि भएको छ। उहाँहरूको चाहिँ त्यो अकल्पनीय निधनमा हामी एक मिनटको मौन धारण गर्नेछौँ। उहाँहरूको सम्झनामा आदरणीय हाम्रो व्यक्तित्व के अरे झापाली समाज यू ए ई को सदस्य तारा गुरुङ र छवि खनाल, उहाँहरू आज हामी समक्ष हुनुहुन्न। यो संस्थालाई यहाँसम्म पुर्याइरहन उहाँहरूको अत्यन्तै ठुलो मेहनत, साथ र सहयोग छ र उहाँहरूको सम्झनामा हामी एक मिनटको मौन धारण गर्छौँ। यहाँहरूले सहयोग गरिदिनु होला, साथ दिनुहोला। हाम्रा साथीहरू जो हामीमा हुनुहुन्न उहाँहरूलाई हामीले सम्झ्यौँ। र अब हाम्रो यस पछाडिको कार्यक्रमको उद्घाटनको रहेको छ र अगाडि हामीले जे भेट्यौँ, जस्तो किसिमको उपलब्धता भयो त्यही अनुसारले कार्यक्रमलाई चाहिँ कार्यक्रमको उद्घाटन गर्ने भनेर यहाँ अगाडि बढेका छौँ। र आजको यस कार्यक्रमको प्रमुख अतिथि, अतिथिज्यूहरू, विशिष्ट अतिथि, अतिथिज्यूहरूले चाहिँ यसमा चाहिँ दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। झापाली समाज यू ए ई र अर्जुनधारा नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री भीमले आधारभूत विद्यालयमा आज न्यानो कपडा वितरणको कार्यक्रम उद्घाटन हुँदैछ। र अब आजको यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन, झापाली समाज यू ए ई को बारेमा प्रकाश पारिदिनु हुन, यो कार्यक्रमसम्म हामी कसरी आइपुग्यौँ, समाजले के कस्तो गतिविधि गर्दैछ भन्ने कुरा जानकारी गराइदिनु हुन झापाली समाज यू ए ई नेपाल सम्पर्क समिति अध्यक्ष श्री अशोक चापागाईज्यूलाई आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रो झापाली समाज यू ए ई का मणि सुवेदी। आज यस झापाली समाज यू ए ई ले न्यानो कपडा वितरण गर्ने कार्यक्रम 2082 प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुहुने हाम्रा अभिभावकज्यूहरू, झापाली समाज यू ए ई का नेपाल सम्पर्क समिति, कार्य समिति, क्षेत्रीय कार्य समिति, केन्द्रीय कार्य समिति, साथै केन्द्रबाट उपस्थित हाम्रो केन्द्रीय अध्यक्ष लोकेश कोइरालाज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार, टिभीका साथीहरू र यहाँ उपस्थित महानुभाव, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, साथै यहाँका छात्र छात्रा, विद्यार्थी बालबालिका भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र झापाली समाज युएईको तर्फबाट हार्दिक नमन साथै हार्दिक स्वागत पनि गर्न चाहन्छु। झापाली समाज यू ए ई यस्तो विशुद्ध सामाजिक संस्था हो जसको स्थापना 2015 साल यानि कि विक्रम सम्वत 2072मा युएईमा भएको थियो। त्यस पश्चात झापाली समाज युएईले विभिन्न किसिमका सामाजिक अभियानहरूलाई अगाडि बढाउँदै लिएर आएको छ, ताकि युएईमा गएका झापालीहरूलाई आपद विपद पर्दा राहत दिलाउनेदेखि लिएर मृतक शरीरहरू नेपाल पठाउनेसम्मका कामहरू र घर परिवारसँग पनि जिम्मा लगाउने कामहरू झापाली समाज युएईले गर्दै आएको छ। र झापाली समाज युएईले झापामा पनि विशेष गरेर असहाय बालबालिकाहरूलाई शिक्षामा सहयोग गर्ने छात्रवृत्ति जम्मा 15वटा पालिका, झापाका 15वटा पालिकामा हामीले प्रत्येक पालिकामा छात्रवृत्ति योजना गरेका छौँ र एक एकजना जेहेन्दार विद्यार्थीहरूलाई पालिकामा हामीले सहयोग गर्दै आएका छौँ, छात्रवृत्तिको सहयोग गरिरहेका छौँ प्रत्येक वर्ष र आगामी वर्ष पनि हामी कन्टिन्यू यो कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएर लिएर जानेछौँ। यसै क्रममा झापाली समाज युएईले बाढी पीडितलाई पनि सहयोग गर्दै आएको छ। झापाको विभिन्न क्षेत्रमा यसरी सामाजिक अभियानहरू गर्दै आफ्नो झापाली समाज युएईको नामलाई अझ उच्च स्थानमा बनाउन सक्षम छ। इभन युएईमा रहँदाखेरि विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै नेपालभरिका मानव सेवाहरूको लागि झापाली समाज युएईले विभिन्न समाजहरूसँग साँठगाँठ गर्दै सहकार्य गर्दै एकताका साथमा चाहिँ सहयोग गर्दै आएको पनि छ। यहाँहरूलाई स्मरण छ, झापाली समाज युएईको हकमा पनि निकै अघिल्लो स्थानमा अग्रपाङ्क्तिमा झापाली समाज यू ए ई रहेको छ। त्यसै गरेर झापाली समाज युएईले झापामा पनि यो जाडो याममा न्यानो कपडा वितरण गर्दै आएको छ। जम्मा 15 पालिकामध्ये हामीले 12 पालिकामा गत वर्षसम्ममा न्यानो कपडा वितरण कार्य पनि समाप्त गरिसकेका छौँ भने यो तेह्रौँ पालिका परेको छ अर्जुनधारा विद्यालय आधारभूत विद्यालय। र यसमा पनि हामीले आजको यो कार्यक्रमलाई उत्साहजनक साथ तपाईँहरूको गरिमामय उपस्थितिप्रति हामी एकदम आभारी छौँ, धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। झापाली समाज युएईको यो न्यानो कपडा वितरण कार्य आगामी दिनहरूमा अथवा आगामी वर्षमा पनि हामी कन्टिन्यू यसलाई अगाडि बढाएर लिएर जानेछौँ। पहिलो त हाम्रो न्यानो कपडा वितरण कुन कुन नगरपालिकामा अथवा पालिकाहरूमा बाँकी छ त्यो पहिलो प्राथमिकता रहनेछ। त्यस पछाडि रिपिटको लागि पनि हामी अगाडि बढ्दै जानेछौँ। त्यो यहाँ झापाली समाज युएईको हामी नेपाल सम्पर्क समिति झापामा रहेका छौँ। झापामा एउटा समिति छ। यो समितिले झापा जिल्लाभरि के कस्ता अभियानहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा ध्यानपूर्वक अगाडि बढाएर लिएर जाँदैछ। हामी केन्द्रीय समिति झापाली समाज युएईको केन्द्रीय समितिको मातहतमा अथवा उसको निर्देशन अनुसार हामी अगाडि बढेर जानेछौँ र झापाली समाज यू ए ई नेपाल सम्पर्क समितिले सधैँ केन्द्रीय समितिसँग सहकार्य गरेर उहाँहरूलाई जानकारी गराएर उहाँहरूको निर्देशन र निर्णय बमोजिम अगाडि बढ्दै जाने क्रममा हामी यहाँ आइपुगिसक्यौँ र आगामी दिनमा पनि हामी अगाडि बढेर जानेछौँ। झापाली समाज युएईले यसपटक अर्जुनधारा 1 वार्ड नम्बर 1 सँग सहकार्य गरेर अगाडि बढेको छ र यहाँको वार्ड नम्बर 1 को हाम्रो अध्यक्षज्यू एकदमै सहनशील हुनुहुन्छ। उहाँले पनि एकदमै हामीसँग सहकार्य गर्नको लागि इच्छुक हुनुभयो। त्यसै गरेर विद्यालय प्रमुख, विद्यालय शिक्षक शिक्षिकाहरू सबैजनाले हामीलाई ल आइदिनुहोस्, सहकार्य गरेर अगाडि बढौँ भन्दा हामी यहाँ आइपुगेका छौँ र आजको यस कार्यक्रमलाई सभ्य र भव्य साथ अगाडि बढाएर सफल बनाइदिन यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। झापाली समाज युएईका नेपाल सम्पर्क समिति अध्यक्ष उहाँले आफ्ना सारगर्भित भनाइहरू राखेर हामी समक्ष बिदा भइसक्नु भएको छ र म अतिथि आसन ग्रहणलाई एकैछिन यहाँहरू समक्ष जोड्न चाहेँ। पारिजात कीर्तन मण्डलीका अध्यक्ष श्री ठाकुर प्रसाद दाहालज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग यहाँ यस वडाका सबै जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुभएको छ। जनताको काम उहाँहरूसँग अझ धेरै छ, समय कम छ हैन। उहाँहरूलाई हामीले यसरी चाहिँ यहाँ राखिराख्यौँ भनेदेखि जनताको काम अझै रोकिन सक्छ हैन। त्यो कारणले गर्दाखेरि हामी कार्यक्रमलाई एकदम रफ्तारका साथ अघि बढाएर छोटो मिठो हामीसँग हामीले अहिलेसम्म गरेका कामहरूको भिडियो वृत्तचित्र थियो। अनफर्चुनेटली हामीसँग चाहिँ अहिले विद्युत प्रवाह नभएको कारणले गर्दा त्यसलाई हामीले यहाँहरू समक्ष देखाउन सकेनौँ। भरे हामीले कार्यक्रम सकिन्जेलसम्म त्यो उपलब्धता भएछ भनेदेखि यहाँहरूलाई त्यो पनि हामी देखाउँछौँ। हामीले कतिपय कुराहरू भन्न छुटाएका हुन सक्छौँ, तर त्यहाँ हेरेपछि अझ यहाँहरूलाई स्पष्ट हुनुहुनेछ भन्दै अब म कार्यक्रमलाई एकदम छोटोमा यहाँहरूले सबैजनाले समयको पाबन्दीलाई बुझिदिनुहुन्छ भन्ने म विश्वास गर्दै एकदम छोटोमा आफ्ना भनाइहरू राखिदिँदै कार्यक्रमलाई अगाडि बढाउँ। हामी 2 देखि 3 जनाको चाहिँ के अरे मन्तव्य सुनेपछि त्यस पछाडि हामी वितरण गर्छौँ र कार्यक्रम लगभग लगभग समापनको चरणमा पुगेका छौँ। र आजको यस कार्यक्रमको बारेमा यो कार्यक्रमलाई लिएर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म आजका अतिथि मदन लिमेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँका दुई शब्द, यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो परेन होला होइन?
यो चाहिँ त्यसको लागि पऱ्यो सर,
ए ल, ठिकै छ।
त्यहाँ चाहिँ रेकर्ड हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। झापाली समाज युएईद्वारा आयोजित आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, आजको जुन यो अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित भीमले आधार विद्यालयमा जुन यो आज कार्यक्रम गरिएको छ, आजको यसका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, देशमा आसीन विभिन्न संस्थाबाट आउनुभएका, समूहहरूबाट आउनुभएका र वडा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण यस स्कुलका शिक्षकज्यूहरू, प्रहज्यूहरू र झापाली यो समाजका विभिन्न तह र तत्त्वमा रहनुहुने आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित अभिभावकज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू र सँगसँगै अन्त्यमा यस जुन यो कार्यक्रमलाई जुन अहिलेको सामाजिक सञ्जाल अन्तर्गत माध्यमबाट विभिन्न क्षेत्रमा रहनुभएका पुर्याउनु हुने जुन सञ्चारकर्मीज्यूहरू, आज खासमा जुन यो कार्यक्रम गरिएको छ, जुन यो विशेष गरेर अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को यो भीमले आधारभूतलाई जुन कोड गरेर जुन यसलाई चाहिँ आवश्यकता ठानेर जुन यहाँहरूले जुन कार्यक्रम ल्याउनु भएको छ, एकदम यो स्वागत योग्य छ। त्यसै गरेर जुन कार्यक्रमलाई जुन सरकारले गर्नुपर्ने कामहरू जुन यहाँहरूको जुन यो समाजले जुन यहाँहरूको संस्थाले गरेको छ, त्यसका लागि पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु। जुन ताकि त्यो काम चाहिँ सरकारले गर्नुपर्ने हो, तर पनि सरकारको यो स्थिति अहिलेको हरेक कुरालाई मध्यनजर गर्दै यहाँहरूको जुन यो सहयोगको जुन सहयोग यो आवश्यक परेर जुन सहयोग गर्नुभएको छ, त्यसका विविध कारणले गर्दाखेरि सरकारले पनि धेरै ठाउँहरू पनि पुर्याउन नसकेको हुनसक्छ। त्यो सँगसँगै सरकारले पनि गर्दा गर्दै पनि जुन यहाँहरूले यो आवश्यकता ठानेर यसलाई गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यस्ता कार्यहरू गर्नका लागि विभिन्न यो समाजहरू, विभिन्न यो संस्थाहरू हुन्छन्। यो यस विद्यालयमा धेरै योभन्दा अगाडि पनि यहाँनिर यसरी नै यहाँहरू आउनुभएको छ। यस्ता कार्यक्रमको एकदम उच्च मूल्याङ्कनसहित र उच्च सम्मान पनि आभार प्रकट गर्न चाहन्छु। साथसाथै यहाँहरूसँगले जुन उद्देश्य लिएर आउनुभएको छ, यो एकदम धेरैभन्दा धेरै राम्रो काम रहेको छ। जुन हामीले यस विद्यालयलाई पनि गर्ने कार्यहरू हामी धेरै सबभन्दा सुरुमा प्रायोरिटी राखेर नै हामीले यस स्थानीय सरकार भएकोले हामीले गरेका छौँ। अझ योभन्दा धेरै कामहरू गर्नुपर्ने यो रहेको छ, यो आवश्यकता रहेको छ। अझ धेरै कुराहरू अहिले हाम्रो प्रमुख अतिथिजी वार्ड अध्यक्षज्यूले पनि धेरै कुरा राख्नु हुनेछ भन्दै यहाँहरू समक्ष मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद। यहाँका जनप्रतिनिधि आदरणीय व्यक्तित्व मदन लिमेलज्यू, यहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ र पक्कै पनि सरकारले आफ्नो ठाउँबाट गरिरहेको छ र सरकार र निजी क्षेत्र अथवा साझेदार संस्थाहरूको हातेमालोमै विभिन्न अझ धेरै कामहरू गर्न सकिन्छ भन्दै यसको एउटा नमुना पनि हो। आज हामी सामाजिक संस्था र सरकार, स्थानीय सरकार र सामाजिक संस्थाको हातेमालोमा सहकार्यमा आज हामी यो काम गर्दैछौँ र अझ आगामी दिनमा यहाँहरूको हौसलाले हामीलाई, यहाँहरूको सहयोग साथ सहयोगले हामीलाई अझै अगाडि बढ्ने हौसलाहरू मिल्नेछ भन्दै अब मन्तव्यकै क्रममा छोटो आफ्ना भनाइहरू राखिदिनु हुनको लागि आजको यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन अत्यन्तै धेरै सहयोग गर्ने, मेहनत गर्ने व्यक्तित्व यस विद्यालयका आदरणीय व्यक्तित्व डम्बर प्याकुरेल सरलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र, श्रद्धेय यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, पिटिए अध्यक्षज्यू, पिटिएका सदस्यज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस श्री भीमले आधारभूत विद्यालयमा युनाइटेड अरब इमिरेट्सको एउटा संस्था जो झापामा सञ्चालित रहेको छ, झापा जिल्लाबाट दुबईमा गएर कार्यरत रहेका सम्पूर्ण नेपालीहरू उहाँ रहने डोनरको रूपमा सहभागी हुने र झापाली समाज दर्ता गराएर झापाका विभिन्न क्षेत्रमा छरिएर रहेका विद्यालयहरूमा 15वटै पालिकाभित्र रहेका विद्यालयहरूमा प्राथमिकताको क्रममा निर्धारण गरेर कुन विद्यालयलाई के कुराको खाँचो छ र के कुराले राहत पुर्याउन सकिन्छ भन्ने सकेसम्म विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्दै आएको यो संस्था, जसलाई सर्वप्रथम त म आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मानिसले जन्म पछाडि कोही त्यत्तिकै आफ्नो जीवन निर्वाह गर्ने क्रममा लागिरहने गर्दछ र त्यसैमा मरण हुने गर्दछ। कसैले देश समाज हुँदै देशसम्म उन्नति र प्रगतिका खाकाहरू कोर्ने गर्दछ, केही न केही सक्सेस हुने गर्दछ र कसैले अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो नाम मात्रै होइन, त्यो अन्तर्राष्ट्रिय स्तरसम्म विभिन्न किसिमका राहतहरू पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गर्दछ। यस्तै खोजाइमा झापाली समाज युएई अर्थात् झापाका आदरणीय व्यक्तित्वहरू जसले दुबईमा गएर लामो समयसम्म सङ्घर्ष गर्नुभयो, देशको पीडा बुझ्नुभयो, देशबाट केही हुन्छ कि भनेर दुबई जानुभयो, दुबईबाट केही सानोतिनो उन्नति प्रगति नभए तापनि आखिर संसार यस्तै रहेछ, त्यसैले हामी जेमा छौँ त्यसैमा रमाउनुपर्छ। हामीले गएर हामीसँग भएको यही अर्थतन्त्रलाई आफ्नो घाँस कटाएर विभिन्न क्षेत्रमा लगानी सानोतिनो धेरैजना मिलेर सानोतिनो लगानी गर्दा पनि ठुलो लगानी हुन्छ, त्यसबाट धेरै व्यक्तिहरूलाई राहत पुग्छ भन्ने किसिमको पवित्र आत्मा, पवित्र सोचाइ राखेर जुन यो युएई समाज गठन गर्नुभएको छ, यसले झापा जिल्लाका धेरैवटा पालिकाहरूमा सहयोग गरिसकेको छ। आजभन्दा 3 वर्ष अगाडि दुबईमा रहनुहुने यस संस्थाका अध्यक्ष अर्थात् दुबईलाई समेटेर रहनुहुने अध्यक्ष आदरणीय अमर राई, जोसँग मेरो नाता गाँसिएको थियो अर्थात् उहाँसँग सम्पर्क बढेको थियो, उहाँको पालादेखि मैले यस विद्यालयमा उहाँलाई जसरी पनि नजर लगाइदिनुपर्छ भनेर अनुरोध गर्दाखेरि प्रमोद लुइटेल सर जुन यो अर्जुनधारा नगरपालिकाको संयोजकलाई उहाँले देखाउनु भयो, उहाँसँग हामीले निरन्तर सम्पर्कमा रहि नै रह्यौँ। योभन्दा अगाडि साना साना कार्यक्रमहरू थिए, सायद कोषको पनि अब व्यवस्थापनमा कमी थियो होला, अनि एकैचोटि 3-4वटा विद्यालयसम्मलाई पनि कार्यक्रमहरू सञ्चालन गर्ने उहाँहरूको त्यो हेराइ थियो। त्यसैले सानातिना कार्यक्रमभन्दा केही समय पर्खेर हामी रहँदै गयौँ। यो यसपालि प्रमोद सरले बिचमा फोन गरेर तपाईँहरूले पनि एउटा निवेदन हालिराख्नु भन्दाखेरि हामीले निवेदन हाल्दा आदरणीय अहिलेको यस क्षेत्रका अध्यक्ष अशोक चापागाई सर लगायत उपाध्यक्ष सचिवज्यूहरूको यहाँ आगमन भयो, जससँग सहकार्य गर्ने अलिक ठुलै कार्यक्रम बनेको थियो। तर हाम्रो देश पनि जटिल मोडमा पुगिरहेको छ, अर्थतन्त्रमा अत्यन्तै डामाडोल स्थितिमा रहिरहेको छ। यसले गर्दा उहाँहरूले जुन किसिमको सोचेर जुन किसिमको लगानी गर्ने नियत राख्नुभएको थियो त्यो थोरै जिगज्याग भयो, थोरै मात्रै मिल्न सकेन। तर पनि दुःख सुख जे हो सहकार्यको कारणले गर्दाखेरि उहाँहरूले त्यो पहिला जुन सोचेको थियो त्योभन्दा थोरै सानो भए पनि कार्यक्रम जुटाइदिनु भयो। यहाँ हाम्रो विद्यालय प्रत्यक्ष रूपमा अभिभावकहरू सबै यहाँ हुनुहुन्छ। यो गरिबीको रेखामुनि रहेकै धेरै विद्यार्थीहरूले यहाँनिर अध्ययनरत अवस्थामा रहेको कारणले गर्दाखेरि ड्रेसहरू हरेक साल सबै विद्यार्थीहरूलाई विद्यालयले दिने गरेको छ, तर विद्यालयले पनि आफ्नो लगानी नभएर कोही अक्षयकोष दाताज्यूहरूले सहयोग गर्नुभएको छ भने कोही यसरी डोनरहरू लागेर हामीले ड्रेसहरू अनि अधिकांश कपी पेन्सिल डट पेनको व्यवस्थापन पनि यसरी नै मिलाउने गरेको छ। यो हाउस ड्रेसको आवश्यकता धेरै समय अगाडिदेखि महसुस भए तापनि हामीले धेरै बुझ्दै जाँदाखेरि अत्यन्तै खर्चिलो अर्थात् 3 लाख हाराहारीमा मात्रै हाम्रो यो कार्यक्रम सम्पन्न हुने रहेछ। त्यस किसिमको डोनर हामीले पाएका थिएनौँ र आज पायौँ। जुन हामीलाई टी सर्ट र ट्र्याकको आवश्यकता यो झापाली समाज युएईले पूर्ति गरिदिएको छ भने यसमाथि ज्याकेटको कार्यक्रम पनि हाम्रो यसै क्षेत्रमा खुद्नाबारी गाविस रहँदाखेरि वार्ड नम्बर 5 निवासी लक्ष्मी पेदाङ रिजाल भन्ने मित्र अहिले दुबईमै कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ एक वर्षभित्र आफ्नो पारिवारिक भरमरलाई कटाएर अनि आफ्नो एकजना छोरा र श्रीमती आफ्नो सम्पूर्ण बर्थडेहरूको खर्च जम्मै यही विद्यालयलाई लगानी गरेर 75,000 रुपियाँ यस विद्यालयलाई लगानी गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। र झेलेनी निवासी, उहाँ झेलेनी निवासी नै हुनुहुन्थ्यो र झेलेनी निवासी मित्र यादव खनालज्यूलाई त्यो पैसा हस्तान्तरण गरेर उहाँले ज्याकेटहरू तयार गरिदिइसक्नु भएछ। सायद यो केही समय पछाडि त्यो ज्याकेट यहाँ आइपुग्छ र त्यो पैसा अझै उब्रिएको छ। ज्याकेटहरू हामीलाई 141 थान ज्याकेट तयार गरेर पनि अरू झन्डै झन्डै 20 थान जति ज्याकेटहरू मैले तयार गर्न भ्याइनँ। यहाँ अहिले तत्कालीन आवश्यकता भनेको ती साना नानी केहीलाई हामीले सिलाउन नभ्याए पनि 141 थान चाहिँ आज यो 21 गते हामी यहाँ विद्यालयमा हस्तान्तरण गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ र 170 थान जम्मा तयार गरिदिने त्यो पैसाभित्रबाट भन्नुभयो उहाँले। र यसरी खोज्दै जाँदाखेरि एकतिरबाट अर्कातिर हुँदै हुँदै मलाई बढी खुसी लागेको विद्यार्थीहरू हरेक कार्यक्रम गरायो त्यो एउटा निलो सर्ट र हरियो प्यान्टमा सजिनु पर्ने, जे गर्दा पनि कहिले सधैँभरि झरी बादल वर्षा भयो, अब एक सेट कपडा छ त्यो कपडा मैलै भयो भने त्यही लाएर आउनु पर्यो, ड्रेस बिना विद्यालयभित्र प्रवेश गर्ने वातावरण छैन। त्यसैले यो हप्ताको 2 दिनसम्म विद्यार्थीहरूले यो कपडा लगाउने अनि 2 दिन त्यो गर्दाखेरि कम्तीमा विद्यार्थीहरूको सरसफाइ अभियानमा हामीले पनि कडाइका साथ लाग्न पाउने अवसर मिल्यो। नत्र भने योभन्दा अगाडि कारवाही गर्न पनि कठिन थियो। अब त्यही छ कपडा जम्मा जम्मी 2 सेट सिलाउन सक्ने धेरै विद्यार्थीहरूको हैसियत छैन। अनि अब आजभोलि यो सिजनमा त विद्यार्थीहरूले आज कपडा धोएको सुक्नका लागि पनि 3 दिन लाग्छ, पातलै कपडा भयो भने। त्यसैले यो अत्यन्तै ठुलो राहत पुगेको छ यस विद्यालयका लागि। र फेरि पनि झापाली समाज युएईलाई म मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट र सम्पूर्ण अभिभावकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रमलाई सफल बनाउनका लागि, असफल भइसकेको कार्यक्रम सफल बनाउनका लागि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण टिमहरू, त्यहाँ भएका जनप्रतिनिधिदेखि लगेर कर्मचारीहरू अनि त्यो कार्यक्रम जोडिँदै जाँदा अर्जुनधारा नगरपालिका कार्यालय अर्जुनधारा जहाँबाट पनि हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिएको छ, त्यसप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै थोरै समय मात्रै रहेको कारणले गर्दा विस्तृत भनाइहरूलाई यहीँ छोट्याउँदै फेरि पनि यो दुवै टिमलाई हार्दिक सधन्यवाद ज्ञापन गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, अस्तु, धन्यवाद, नमस्कार।
धन्यवाद। श्री भीमले आधारभूत विद्यालयका प्रधानाध्यापक श्री डम्बर प्याकुरेल सर, उहाँले आफ्ना भनाइहरू राखेर जानुभयो र हामी पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विदेशमा रहने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म यहीँबाट सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब हामीसँग मात्र दुईवटा मन्तव्य छ, त्यस पछाडि हामी वितरण गर्छौँ र समापन गर्छौँ। झापाली समाज युएईका केन्द्रीय समिति अध्यक्ष श्री लोकेश कोइरालाज्यू युएईबाट आफ्नो बिदाको समयमा यहाँ आइपुग्नु भएको छ। एउटा संयोग पनि मिलेको छ। यो कार्यक्रममा उहाँ आफै प्रत्यक्ष उपस्थित भएर यो चाहिँ उहाँले पनि महसुस गर्न पाउनु भएको छ, यो कार्यक्रममा सरिक हुन पाउनु भएको छ। हाम्रो लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। झापाली समाज युएईका लागि हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष नै यहाँ उपस्थित भएर यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ र उहाँका आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म झापाली समाज युएईका केन्द्रीय अध्यक्ष श्री लोकेश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस न्यानो कपडा वितरण कार्यक्रम सञ्चालकज्यू, मलाई केही बोल्ने अवसर दिनुभएकोमा र आजको यस न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, साथै झापाली समाज युएईका जिम्मेवार साथीहरू, त्यसै गरेर आजीवन सदस्यज्यूहरू, त्यसै गरेर चाहिँ यस भीमले आधारभूत विद्यालयका शिक्षकज्यूहरू, त्यसै गरेर यस स्थानीय निकाय जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर यहाँ उपस्थित आमा बुबा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट साथै झापाली समाज यू ए ई केन्द्रीय समितिको तर्फबाट नमस्कार, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः हामीले यो एउटा उदाहरणीय कामहरू गर्नको लागि जुन समाज स्थापना गऱ्यौँ त्यो 2015मा थियो र विशेष हाम्रो उद्देश्य थियो त्यस अवस्थामा हामीले त्यति धेरै यति ठुला कार्यहरू गर्दै जानेछौँ कन्टिन्यू भन्ने खालको हामीले सोच्न पनि सोचेका थिएनौँ। तर हाम्रो जुन एकता रह्यो त्यसमा चाहिँ र हाम्रो एक उद्देश्य थियो झापाली समाज यू ए ई किन हामी स्थापना गर्दैछौँ भन्दा त्यस बखतको हाम्रो उद्देश्य चाहिँ झापालीहरू जो युएईमा गएर बसेका छौँ र कुनै समयमा कसैलाई साह्रो गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, त्यो अवस्थामा चाहिँ हामीले यस मुलुकबाट चाहिँ उद्धार गरेर आफ्नो जन्मभूमिसम्म पुर्याउने गरौँ भन्ने खालको नै एउटा उद्देश्य रहेको थियो र त्यस अन्तर्गत हामीले विभिन्न कार्यहरू सुरु गऱ्यौँ। त्यसमा धेरै गरेर सानातिना कार्यहरू, सहयोगका कार्यहरू त गरेर गयौँ, तर बिचबिचमा हामीलाई निकै कठिनाइहरू, निकै ठुल्ठुला समस्याहरू पनि आइपरेको अवस्था रह्यो। त्यो चाहिँ अब विभिन्न समस्याबाट मृत्यु भएका जो झापाली तथा नेपालीहरू, उहाँहरूको डेथ बडी नेपालसम्म फर्काउनलाई त्यो एकदमै जटिल परिस्थितिहरू पनि हामी सामुन्ने आइपरेको थियो र त्यस कार्यहरूबाट अझै हामीले चाहिँ एकताबद्ध रूपमा अघि बढ्नुपर्छ भन्ने हामीलाई ज्ञान प्राप्त हुँदै गयो र विशेषतः हामीले थोरै थोरै सेलेरी भएका धेरै व्यक्तित्वहरूको पनि मन पगाल्न सक्यौँ र जसरी हाम्रो सञ्चालक, यस कार्यक्रमका सञ्चालकज्यू तथा अन्य मित्रहरूले जसरी त्यस्ता विविध कार्यहरूको लागि अलरेडी जानकारी गराउनुभयो, त्यही माध्यमबाट हामीले अगाडि बढ्दै जाँदाखेरि यो युएईमा मात्र होइन, अब नेपालमा पनि हामीले केही गर्न सक्ने अवस्था रह्यो भन्ने खालको हामीलाई महसुस भयो र त्यो सँगसँगै हामीले नेपालमा पनि कुन माध्यमबाट अगाडि बढौँ भन्ने खालको केही कुराहरू सोच्न थाल्यौँ र विशेष गरेर परदेशमा हामीले यो सानो संस्था खोलेर दर्ता गर्ने सम्भावना पनि रहेन। त्यो सँगसँगै नेपालमा नै हामीले दर्ता गरेर पनि युएईमा विभिन्न कार्यहरू साधारण तरिकाले गर्न सकिन्छ, तर हामी सधैँभरि परदेशमा मात्रै बसिरहँदैनौँ, हामी जन्मभूमिमा पनि केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने खालका कुराहरू सोच्दै जाँदाखेरि नेपालमा पनि नेपाल सम्पर्क समिति खोल्यौँ भने युएईमा पनि एउटा केन्द्रीय समितिको स्थापना सँगसँगै युएईका सातवटा प्रदेशमा चाहिँ हामीले क्षेत्रीय समितिहरू गठन गर्ने कोसिस गऱ्यौँ, ताकि त्यो क्षेत्रीय समितिले चाहिँ झापालीहरू जति पनि युएईमा गएर हामी बस्छौँ उहाँहरूलाई पनि सहज तरिकाले समेट्न सक्छौँ र हाम्रो जुन एउटा सहयोगका कार्यहरूमा ठुलो भूमिका उहाँहरूबाट पनि निर्वाह हुनेछ भन्ने चाहिँ हाम्रो जुन सोचाइ हुँदै गयो र त्यो तरिकाले पनि हामी नेपालमा सम्पर्क समिति खोल्न र नेपालमा हाम्रो संस्थालाई चाहिँ दर्ता गर्न भनेर चाहिँ हामी अघि बढ्यौँ। त्यो सँगसँगै हामीलाई सहज भयो कि हामीले विभिन्न खालका सहयोगका कार्यहरू साना ठुला जे जस्ता भए पनि कार्य गर्दै जानलाई, आधिकारिक रूपमा अगाडि बढ्नलाई हाम्रो बाटो खुलेको थियो। र त्यसै सँगसँगै हामी माझ विविध समस्याका कारणहरू हुन्छन्, समस्या उत्पत्ति हुन्छन् र कसरी समाधान गर्ने भन्ने कुराहरूलाई अगाडि बढाउँदै हामीले युएईमा आफ्नै तरिकाले पनि काम गर्नलाई त्यता पनि केही कोषहरूको जम्मा गर्दै गयौँ। झापाका 15वटै पालिकामा कन्टिन्यू गरेर अगाडि बढ्दैछौँ र हाम्रो यो न्यानो कपडा वितरणको कार्यक्रम चाहिँ 13औँ पालिकामा पुगिसकेको छ। हजुरहरूको छोराछोरीहरू पनि युएईमा गएर हामीसँग सम्बन्धित कनेक्सनमा हुनुहुन्न भने तपाईँहरूले जानकारी गराउनु होला र यसलाई कसरी समेट्न सकिन्छ र हाम्रा छोराछोरीहरूले पनि यसरी कसरी चाहिँ यस्ता उद्धारका कार्यहरू, सहयोगका कार्यहरू दुई पैसा बचाएर भए पनि गर्न सक्छन् भन्ने खालको एउटा तपाईँहरूले पनि जानकारी गराउन सक्नुहुन्छ। एउटा एकल नेपाली भएर अन्य देशका साथीहरूसँग बसेर कार्य गर्नुपर्ने हुन्छ। त्यस्ता विविध समस्याले गर्दाखेरि व्यक्तिलाई, जो व्यक्ति गइएको छ, धेरै समस्याहरू आउँछन् र डिप्रेसन हुन्छ र स्वास्थ्यमा कहिलेकाहीँ समस्या आउँछ। अनि जति जुन उद्देश्यले हामी विदेश गएका छौँ त्यो उद्देश्य पुरा नगरिकन हामीले आफ्नो स्वास्थ्य पनि स्थिति खराब गरेर चाहिँ हामी स्वदेशमा फर्केर केही गर्न नसक्ने अवस्था बनेर हामी आउने गर्छौँ। र हो त्यस्ता विविध समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि र हामीले विदेशमा सहज तरिकाले आफ्नो जुन उद्देश्य पुरा गर्नका लागि यस्ता विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर हामी अघि बढ्यौँ भने हाम्रा उद्देश्यहरू सहज रूपमा चाहिँ पुरा हुन्छन् भन्ने चाहिँ मेरो बुझाइरहन्छ। र हजुरहरूले पनि एवं युएईमा मात्र नभएर अन्य देशहरूमा पनि त्यसरी आफ्ना भएका छोराछोरी भाइ बहिनीहरूलाई पनि तपाईँहरूले जानकारी गराएर कुनै न कुनै सङ्घ संस्थाहरूमा आबद्ध गर्नको लागि अनुरोध गर्नुहोला भन्ने मेरो अनुरोध छ। त्यसै गरेर अहिले तत्कालको परिस्थिति र म एउटा झापाली समाज युएईको केन्द्रीय अध्यक्षको हैसियतले पनि अहिले तत्कालका समस्याहरू युएईमा के रहन्छन्, के कस्ता छन् भन्ने कुराहरूमा पनि हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु, ताकि हजुरहरूले आफ्ना परिवारलाई पनि सजग गराउन सक्नुहुनेछ। विगत केही वर्षदेखि हामीले जुन डेथ बडीका केसहरू हामी हेर्ने गरेका छौँ त्यो भनेको जटिल केसहरू हुन्। विविध समस्या, इलिगल रूपमा बस्ने र मृत्यु हुने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या बढ्दो छ, सुसाइड गर्नेको सङ्ख्या पनि बढ्दो छ। त्यो कुराहरूलाई हामीले कसरी हुन्छ निर्मूल गर्नको लागि विभिन्न निकायबाट हामीले कोसिस गरिरहेका छौँ। र जुन नहुनुपर्ने कुरा, जो मृत्यु हुन्छ, डेथ हुन्छ र परिवारसँग पनि सम्पर्कविहीन भएका जुन डेथ भएका व्यक्तित्वहरू कतिपय उहाँको सरकारले संरक्षण गरेर राखेको हुन्छ बडीलाई, र यता नेपालसम्म पठाउन पनि विविध आर्थिक मेन प्रमुख चाहिँ आर्थिक रूपमा चाहिँ हामी समस्यामा पर्ने गर्छौँ। अरू कानुनी रूपमा त हामीले जति सक्दो हुन्छ त्यहाँका सम्बन्धित निकायहरूमा नेपाल एम्बेसीमा कनेक्सन गरेर त्यो कानुनी प्रक्रियाहरू त हामी पुरा गर्छौँ, तर आर्थिक पाटो चाहिँ हामीले समस्या समाधान गर्नको लागि कलेक्सन बाहेक अरू कुनै उपाय हुँदैन। र त्यसरी कलेक्सन गर्दै गएर डेथ बडी जो परिवारमा त्यस्तो दुःखद घटीमा डेथ बडी पठाउनु पर्ने अवस्थामा चाहिँ हामी धेरै सुस्ती भएको पनि महसुस गरेका छौँ। र तत्काल पनि हामीले विगत मैले केही महिनादेखि जुन अध्यक्षताको भूमिका निर्वाह गर्दै जाँदाखेरि 3 महिनाको अवधिमा हामीले लगभग झापाकै डेथ बडीहरू पनि 4वटा चाहिँ पठाइसकेका छौँ। र अहिले एउटा भर्खरै पनि यो हाम्रो शिव 87 7 को हुनुपर्छ, प्रेम गिरी, उहाँको डेथ भएको छ र केही समय भयो उहाँको सायद डेथ बडी आउने केही दिनपछि आउने सम्भावना छ। त्यसै गरी यो आजको कार्यक्रमलाई यसरी सुसम्पन्न गर्नको लागि यहाँ स्कुल परिवार, त्यसै गरेर जनप्रतिनिधि, त्यसै गरेर चाहिँ विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरू, म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद झापाली समाज युएई का केन्द्रीय अध्यक्ष श्री लोकेश कोइरालाज्यू। उहाँले विशेषतः संस्थाले गर्दै गरेका काम र हाल युएईमा भइरहेका गम्भीर समस्याहरूको विषयमा यहाँ तपाईँ हामीले जानकारी गराउनु भएको छ। विभिन्न काममा भनेर हामी जान्छौँ यहाँबाट। अनि धेरै गरेर नेपालीहरूलाई चाहिँ विशेषतः म पनि लामो समय विदेश बसेर यही संस्थामा बसेर काम गरेर आएको हुनाले तपाईँ हामीलाई यहाँ मेन पावरका प्रतिनिधिहरूले चाहिँ एउटा काम भन्नुहुन्छ, एउटा तलब भन्नुहुन्छ, उहाँ पुगिसकेपछि त्यो हुँदैन। त्यो अनुसारको नभइसकेपछि आफ्नो पारिवारिक बाध्यता, हामीले कमाउनै पर्ने एउटा बाध्यता, यहाँ चाहिँ नि तपाईँ हामीलाई सम्झेर हाम्रो परिवार बसेको हुन्छ, कहिले पैसा आउँछ र यहाँ चाहिँ आफूसँग भएका आर्थिक विभिन्न समस्याहरूलाई चाहिँ समाधान गरौँ भनेर बसेको हुन्छ। ती कुराहरूलाई आफूले सोचे जसरी समाधान गर्न नसकेपछि धेरै दाजुभाइ दिदीबहिनीहरू गैर कानुनी रूपमा बसोबास गरी काम गर्दै हुनुहुन्छ हिजो आज युएईमा पनि। र यदि गैर कानुनी रूपमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको चाहिँ तपाईँको समस्या पर्यो भने त्यहाँको सरकारले हेर्दैन। नहेरेपछि कतिपय अवस्थामा फ्रस्ट्रेसनको कारणले गरेर, डिप्रेसनको कारणले गरेर कतिजनाहरूले चाहिँ नि आत्महत्या जस्तो बाटो पनि रोज्नु भएको छ, कतिजनाको कालगतिले मृत्यु भएको छ, कतिजनाहरूको दुर्घटनाले मृत्यु भएको छ। नेपालमा अन्य धेरै कामहरू गरेका छौँ, सामाजिक क्षेत्रमा धेरै कामहरू गरेका छौँ। बाढी पीडितलाईदेखि लिएर तपाईँको चाहिँ नि हामीले मिस्त्री बस्ती, सरी मिस्त्री बस्ती होइन, हाम्रो के अरे के काम, मिस्त्री बस्ती निर्माणमा चाहिँ घर निर्माणका कामहरू गरेका छौँ। त्यस पछाडि विशेषतः अहिले हाम्रो एकदमै चलिरहेको कार्यक्रम चाहिँ झापाली समाज युएईको चाहिँ यहाँका असहाय तथा जेहेन्दार विद्यार्थीहरू, जसका विशेष गरी जुन बच्चाहरूका चाहिँ बुवा आमा हुनुहुन्न, अशक्त हुनुहुन्छ, उहाँहरूले शिक्षाबाट चाहिँ वञ्चित भइराख्नु भएको छ। उहाँहरूले कम्तीमा 10 कक्षासम्म पढ्न सक्ने, पढाउनु त विद्यालयले पढाउनु भएको छ, सरकारले निःशुल्क पढाएको छ, तथापि तपाईँहरूले हेर्नुहुन्छ होला विद्यालयमा त्यो विपन्न जातको विपन्न किसिमका बालबालिकाहरूको उपस्थिति एकदम कम छ। सरकारले निःशुल्क त पढाएको छ, शिक्षा विद्यालयले पनि पढाउँछ, तथापि किन विद्यार्थीहरू जानुहुन्न भन्दा अन्य धेरै फ्याक्टरहरू छन्। मेबी उहाँहरूलाई चाहिँ नि किताब कलम किन्न नसक्ने अवस्थाले उहाँ जान सक्नुहुन्न होला, खाजा खाने खर्चको कारण अभिभावकले पुर्याउन नसकेर जान सक्नुहुन्न होला। त्यसलाई सहकार्य गर्दै झापाली समाज युएईले त्यस्ता बालबालिकाहरूलाई पहिचान गरिकन उहाँहरूलाई कक्षा 10 सम्म, फेरि एकपटक एक वर्ष एकजनालाई दिएर अर्को वर्ष अर्कोजनालाई दिने होइन, उहाँले त्यो विद्यालयबाट एसईई नगरुन्जेलसम्म उहाँलाई हरेक वर्ष एउटा सर्टेन अमाउन्ट हामीले दिन्छौँ। हरेक वर्ष उहाँले जब एसईई पास गरिसक्नुहुन्छ, उहाँहरूले एसईई सक्नुहुन्छ, उच्च शिक्षाको लागि जानुहुन्छ, तत्पश्चात मात्रै उहाँको रिप्लेसमा हामीले गर्छौँ। किन हामीसँग पनि सीमित स्रोत र साधन छ। त्यसले गर्दाखेरि 15वटा पालिकामा चयन गरिकन ती बालबालिकाहरूलाई पढाउँदा करिबन हाम्रो वर्षमा चाहिँ लगभग 2-2.5 लाख रुपियाँको खर्च आउँछ। त्यो हामीले हरेक वर्ष ती 15जना बालबालिकालाई अहिले हामीले पढाइराखेका छौँ र आगामी दिनमा हुनसक्छ यो विद्यालयबाट पनि हामीले चाहिँ त्यस्तो कामहरू गर्न पाऊँ, यहाँहरूको साथ सहयोगले अझै धेरै गर्न जाउँ, के अरे कामहरू गर्न पाऊँ। अनि झापाली समाज यू ए ई मात्र होइन, हामी अझ धेरै अरू धेरै सङ्घ संस्थाहरू सम्मिलित भएर के अरे पीडितलाई अथवा चाहिँ जो निडी हुनुहुन्छ, आवश्यक परिवारलाई, आवश्यक बालबालिकाहरूलाई सहयोग पुर्याउन सकौँ। यही सेवा धर्म हामी अगाडि बढाउँदै आजको कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ र म अन्त्यमा आजको यस कार्यक्रमका प्रमुख अतिथि, यस वडाका अभिभावक, यहाँहरूको चाहिँ सुख दुःखको साथी, यहाँहरूको सुख दुःखको सारथी आदरणीय व्यक्तित्व उपेन्द्र बस्नेतज्यू, आजको प्रमुख अतिथिज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। झापाली समाज यू ए ई को आयोजनामा आज यो न्यानो कपडा वितरण कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सभा अध्यक्षज्यू, यसै गरी झापाली यू ए ई समाज चाहिँ नेपालभरिको चाहिँ केन्द्रीय अध्यक्षज्यू पनि आज हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामीले स्वागत गर्न पायौँ, केन्द्रीय अध्यक्षज्यू। यसै गरी यस वार्डका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस वार्डमा रहेका सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी झापाली युएली समाजबाट पाल्नुहुने सम्पूर्ण अतिथिगण, मैले सबैलाई हजुरलाई मैले अतिथिगण भने, र यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, यसै गरी मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा नगरिकन सर्वप्रथम झापाली समाज युएईलाई चाहिँ झापाली समाज यू ए ई 15 सालमा स्थापना भएर आज 26 भनेको करिब 11 वर्ष, 15 10 25 11 वर्ष भएछ यो चाहिँ दर्ता भएर चाहिँ यहाँहरूले सञ्चालन गर्नुभएको। 11 वर्षसम्म यो संस्थालाई तपाईँहरूले यहाँसम्म ल्याउँदाखेरि विभिन्न समस्याहरू आयो होला। विभिन्न समस्याका बावजुद तपाईँहरूले यो संस्था यहाँसम्म पुर्याउनु भएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संस्थालाई यहाँसम्म ल्याउनु हुने सबै महानुभावहरूलाई चाहिँ यो एउटा चाहिँ संस्था जसले चाहिँ नहुने मान्छेको हितका लागि चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। यो संस्थालाई यहाँसम्म ल्याउनु हुने सबैलाई म सम्झिन चाहन्छु। अघि हामीले चाहिँ दुईजना व्यक्ति हामीले गुमाउनु पर्यो भन्दै हुनुहुन्थ्यो, उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि त्यस्तै गरेर अर्जुनधारा 1 को चाहिँ यो भीमले आधारभूत विद्यालयलाई हजुरहरूले छानिदिनु भएको छ। हजुरहरू यहाँ आइदिनु भयो। यो विद्यार्थी अर्जुनधारा 1 को यो चाहिँ झापाको सुगम जिल्ला झापाको दुर्गम भेगमा रहेको यो विद्यालय सम्झेर यहाँ आइदिनु भएको छ। त्यसप्रति अर्जुनधारा नगरपालिका 1 नम्बर वडा कार्यालय तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छ। तपाईँहरूलाई हार्दिक आभार र आभार व्यक्त गर्न चाहन्छु। सिङ्गो वडाको तर्फबाट तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। यो त्यति सजिलो छैन होला यो संस्था चलाउन, पक्कै पनि यो चाहिँ धेरै ठुलो सङ्घर्षले हजुरहरूले चलाउनु भएको छ होला। दुबई म पनि पुगेको छु। चाहिँ 45 डिग्रीको घाममा चाहिँ काम गर्ने चाहिँ काम गरेर आफ्नो गाँसलाई कटाएर चाहिँ तपाईँहरूले एउटा संस्थामा चाहिँ सहयोग गर्नुभएको छ। सबै युएईमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, नेपाली नेपालभरिका उहाँहरू सबैलाई र विशेष गरेर झापाबाट चाहिँ युएईमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई म सम्झन चाहन्छु। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। हजुरहरूलाई जति दुःख भए पनि तपाईँहरूले आफ्नो देश सम्झिनु भएको छ, यसप्रति वडा नम्बर 1 को तर्फबाट तपाईँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अब अर्को कुरा यो चाहिँ अब विद्यालयको शैक्षिक गुणस्तरसँग जोडिएको कुरा हो। चाहिँ पक्कै पनि झापाली युए समाजले चाहिँ म डम्बर सरलाई अलिकति थोरै मैले ध्यान आकर्षण गराउन चाहेँ। यहाँ विद्यालयको पक्कै पनि झापाली युवा समाज युएले चाहिँ यो कार्यक्रम लन्च गर्दै गर्दाखेरि चाहिँ यहाँनिर उहाँहरूले ठुलो अपेक्षा राखेर गर्नुभएको छ होला। पक्कै पनि उहाँहरूले गर्नुभएको सहयोगले चाहिँ यो विद्यार्थीहरूको भविष्यमा चाहिँ ठुलो असर पार्छ भन्ने उद्देश्यका साथ चाहिँ तपाईँहरूलाई विश्वास गरेर चाहिँ यो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ। विद्यालय परिवार यसमा गम्भीर हुन जरुरी देख्छु। यसले चाहिँ आर्थिक रूपमा होइन, यसले चाहिँ शैक्षिक गुणस्तर को अभिवृद्धिलाई पनि यसले चाहिँ टेवा पुग्ने मैले देखेको छु। यो विषयमा तपाईँहरू गम्भीर हुन जरुरी छ। अघि तपाईँले भन्दै गर्दाखेरि कतिपय चाहिँ नानीहरू चाहिँ लुगा नभएर त्यही लुगा चाहिँ एक हप्तासम्म लगाउनु पर्ने बाध्यताका कुराहरू पनि आएका छन्। यी कुराहरूलाई पनि समेटेर यसले शैक्षिक गुणस्तरलाई पनि सुधार गर्नेछ भन्नेमा पनि म विश्वास लिएको छु विद्यालयसँग। भन्दै म धेरै कुरा नबोलिकन चाहिँ यो विद्यालयलाई सहयोग गर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै, यो धन्यवाद सँगसँगै चाहिँ यो विद्यालयलाई जुन सहयोग गर्नुभएको छ, यो विद्यालयले यो सहयोगबाट चाहिँ यो विद्यार्थीहरूलाई के दिन सक्छ भन्ने कुरामा चाहिँ उत्तरदायी हुन यो विद्यालय पनि जरुरी छ भन्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि मैले व्यक्त गर्दै यो संस्था सधैँभरि यसरी फुलेर जाओस्। यसमा यो संस्थालाई गर्नुपर्ने सहयोग चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने सहयोगमा पनि कहीँ कतै अलिकति कतै ठेल्नुपर्ने भएछ भने त्यो कुरामा पनि हामी लाग्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दै संस्थालाई चाहिँ अझ फुल स्पिडमा लानको लागि चाहिँ तपाईँहरू अझ लाग्नुहोस्। तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि यस वडाका अभिभावक आदरणीय व्यक्तित्व उपेन्द्र बस्नेतज्यू, यहाँले आफ्ना सारगर्भित भनाइहरू राखेर गइसक्नु भएको छ। अब भने हामी वितरणमा लाग्नेछौँ। मञ्चमा उपस्थित विशिष्ट अतिथि र अतिथिज्यूहरू मार्फत यहाँका विद्यालयका चाहिँ प्रधानाध्यापकज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गऱ्यौँ। अब यस पछाडि सबैजनाले नानी बाबुहरूलाई एक एकवटा हामी अहिले दिन्छौँ। त्यस
ए ल, न्यानो कपडा है वितरण सुरु गर्दैछौँ। सबैजनाले यस भनिदिनु। ए ल
कसको कुन पर्छ भन्ने अनि हेरेर बाँड्छौँ है, बुझ्यौ नि।
ल ल ल सुरु गरौँ त। ल ल बाबा खुसी, ल ल बाबालाई खुसी।
पहिला कार्यक्रम सक्छु अनि
ल धन्यवाद। नमस्कार सबैजनालाई। झापाली समाज युएईबाट विभिन्न क्षेत्रबाट आउनुहुने विभिन्न पद र पदाधिकारी अथवा कार्य समितिका साथीहरू, झापाली समाज युएई नेपाल सम्पर्क समितिबाट आउनुभएका साथीहरू, यहाँहरू सम्पूर्णलाई
आउनु मिसहरू पनि आउनु।
र आज यहाँ उपस्थित हुने छात्र छात्र, विद्यार्थी, शिक्षक शिक्षिकाज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म अशोक चापागाई, झापाली समाज युएई नेपाल सम्पर्क समिति अध्यक्ष र व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आयोजक टिमले विशेष गरेर अहोरात्र खटेर प्रायोजनमा आयोजना गरेको यो कार्यक्रम तपाईँहरूको गरिमामय उपस्थिति साथ आज एकदम सफल मोडमा अगाडि बढिराखेको छ। छात्र छात्राहरूलाई हामीले न्यानो कपडा वितरण गरिसकेका छौँ। सबै छात्र छात्राहरू एकदम खुसी मुडमा देखिएको छ, छ कि छैन? शिक्षक शिक्षिकाज्यूहरू लगायत झापाली समाज युएई केन्द्रीयबाट, क्षेत्रबाट, नेपाल सम्पर्क समितिबाट उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुभएको छ। तसर्थ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ, विद्यार्थीहरूको अभिभावकज्यूहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूको अति व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। संयुक्त कार्यक्रम झापाली समाज र अर्जुनधारा एकले गरेको यो संयुक्त कार्यक्रममा तपाईँहरू उपस्थिति भइदिनु भयो, गरिमामय उपस्थिति देखाउनु भयो, त्यसको लागि पनि एकदमै धन्यवाद, आभार व्यक्त गर्दै आज लगायत आगामी दिनमा पनि झापाली समाज युएईले विभिन्न सहयोगी कामहरू अगाडि तीव्रताका साथमा बढाउँदै जानेछ। युएईमा लगायत झापा जिल्लामा हामीले विशेष गरेर सहयोगका अभियानहरूलाई अगाडि बढाउँदैछौँ। यसमा तपाईँहरूको साथ सहयोग विभिन्न साथीहरूले अघि नै भनिसक्नु भएको छ। वडाध्यक्षज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको यो गरिमामय उपस्थितिप्रति तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद म र झापाली समाज युएईको तर्फबाट भन्दै आजको यो कार्यक्रम न्यानो कपडा झापाली समाज युएई र अर्जुनधारा 1 संयुक्त आयोजनामा गरिएको यो कार्यक्रम समापन भएको घोषणा यहाँहरू सम्पूर्णलाई गराउन चाहन्छु। धन्यवाद।